Sponsored by
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ। अनि
तपाईहरूलाई कत्तिको याद छ, चुनावअघि स्मारिकाले सार्वजनिक रूपमा माफी नै मागेकी थिइन्।
मैले त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो।
उनले भनिन्, मैले भुलवश त्यो काम गरेको हुँ। उसको गल्ती के थियो? उनलाई किन लाग्यो कि उनले गल्ती गरेकी छिन्? उनले मात्रै एमाले चुनावका लागि बनाएको प्रचार गीतमा मोडलिङ गरेकी थिए।
सुखी अनि समृद्ध नेपाल एमालेको नारा।
त्यो मोडलिङ गरिसकेपछि उनले सार्वजनिक रूपमै माफी मागिन्। उनलाई लाग्यो सोसल मिडिया र चुनावको प्रचारमा देखिएको हुइमभन्दा फरक पार्टीलाई सपोर्ट गरेर अथवा त्यो मोडलिङ गरेर उनले ठुलो गल्ती गरिन् र उनलाई त्यति बेलै लाग्यो अब यो सार्वजनिक भइसकेपछि आउने गाली, अपमान र धम्कीले उनलाई अगाडि नै तडपाइसकेको थियो। आज समय यस्तो भइसक्यो, सामाजिक सञ्जालमा कुनै पनि विषयमा मानिस आलोचना गर्नका लागि गाली नै प्रयोग गर्छ। हप्ताभर अगाडिको मात्रै कुरा हो, एक युवती सडक प्रदर्शनमा सहभागी भइन्। उनले बोलेका भिडियोहरू सामाजिक सञ्जालमा आए र त्यसपछि सुरु भयो मिम, ट्रोल, क्यारेक्टर असासिनेसन अनि अहिलेसम्म प्रयोग भइरहेको छ तुच्छ शब्द। उनको गल्ती के थियो? कुनै एक सन्दर्भमा सरकार विरोधी आवाज उठाउनु, कहिलेकाहीँ डर, कहिलेकाहीँ ट्रमा, यसरी आफ्नै घरमा बसेर कोही सोसल मिडियामा कमेन्ट लेख्छ, कोही लाइक सेयरका लागि ट्रोल गर्छ। तपाईँले लेख्नुभयो, आत्मा सन्तुष्टि भयो। यो सामान्य कुरा होइन, त्यति नै अपराध जति बाहिर गाली गलोज गर्दा दुर्व्यवहार मानिन्छ वा कानुनले भनेका अरू अपराध जस्तै हो। यी अपराध साइबर क्राइममा पर्छ। साइबर क्राइम मतलब कम्प्युटर, इन्टरनेट वा डिजिटल माध्यम प्रयोग गरेर गरिने कुनै पनि गैर कानुनी काम। सिधा भाषामा भन्नुपर्दा अनलाइनबाट कसैलाई हानि पुर्याउने काम। साइबर क्राइमबारे कानुन त्यति बेलै आयो जब अनलाइनमा ग्राउन्ड लेभलसम्म पहुँच पुग्यो र अहिले नेपालमा दैनिक सयौँ साइबर क्राइमका घटनाको उजुरी हुने गरेको छ। नमस्कार, आजको दस्तावेजमा हामी साइबर क्राइमबारे हाम्रो कानुनमा के छ यसबारेका सबै विषय सिधा सजिलो भाषामा चर्चा गर्नेछौँ। धेरैलाई थाहा छैन आफूलाई भइरहेको ठगी पनि अपराधमा पर्छ। पहिले त बुझौँ के के विषय साइबर क्राइममा मानिन्छ। पहिले बुझौँ साइबर बुलिङ भनेको के हो, किनकि यो पनि साइबर क्राइमभित्रै पर्ने एउटा कुरा हो। अनलाइन हरासमेन्ट भन्ने सुन्नुभएको होला। अनलाइन मार्फत कसैलाई गाली गर्ने, धम्की दिने, कसैको व्यक्तित्व अर्थात् क्यारेक्टरमाथि आक्रमण गर्नु र बारम्बार मानसिक रूपमा हानि पुर्याइरहन्छ भने त्यो हो साइबर बुलिङ। कसैलाई अटेन्सन खोज्दैछ भनेर गरिने सबै किसिमका नराम्रा शब्दको गाली साइबर अपराधमा पर्छ। साइबर बुलिङ गाली, धम्की, क्यारेक्टर हमला गरी बारम्बार मानसिक रूपमा हानि पुर्याउने अपराध हो। अहिले हामीले यो भिडियो बनाउँदै गर्दा पनि कति व्यक्ति त्यसको शिकार भइरहेका छन्, तर जो साइबर बुलिङ गरिरहेका छन् उनीहरू आफूले लेखेका कमेन्टमा गर्व गर्छन्, उनीहरू अपराध गरेकोमै गर्व गरिरहेका छन्। अर्को हो ह्याकिङ। यदि तपाईँको कुनै पनि सोसल मिडिया अकाउन्ट ह्याक हुन्छ भने त्यो साइबर क्राइममा पर्छ। र अर्को छ, अहिले धेरै सुनिन्छ, फिसिङ। फिसिङ के हो त? अहिले समाचारहरू सुनिन्छ, फिसिङमा लगाइएका नेपालीलाई विभिन्न देशबाट उद्धार गरियो। धेरैले तपाईँलाई म्यासेन्जर, वाट्सएप जस्ता म्यासेन्जिङ एपमा लिङ्क पठाउने र त्यसबाट ठगी गर्ने, फोन मार्फत ओटिपी माग गरी रकम असुल गर्ने जस्ता घटना भइरहेको छ भने त्यो फिसिङमा पर्छ। आइडेन्टिटी मिसयुज पनि अर्को कुरा छ है, यो पनि एक प्रकारको साइबर क्राइम नै हो। के हो त आइडेन्टिटी मिसयुज? यदि कसैले तपाईँको नाम प्रयोग गरेर सोसल मिडियामा अकाउन्ट बनाउँछ वा त्यसबाट अरूलाई भ्रममा पार्ने काम गर्छ, त्यसो गरिरहेको छ भने त्यो पनि साइबर क्राइममा पर्ने गर्छ।
अनुमति बिना कसैको फोटो पोस्ट गर्नु, भिडियो सार्वजनिक गर्नु वा प्रयोग गर्नुलाई प्राइभेसी भोइलेन्समा लिइन्छ। यसमा डाटा लिक गरिएको मानिन्छ। त्यसैले साइबर क्राइमबारे बुझेर उजुरी गर्नुपर्छ। आफूलाई लाग्ला अनलाइनबाट म ठगीमा त परिरहेको छु, मलाई कसैले गाली गरिरहेको छ, म एक्सन लिन चाहन्छु, तर कुन सन्दर्भको साइबर क्राइम हो त्यो पनि खुलाउनुपर्छ है। यहाँ भनेका साइबर क्राइमका छुट्टा छुट्टै प्रकार हाम्रो कानुनले सम्बोधन गरिसकेको विषय हो। यस्ता खालका घटनामा दोषी कारबाहीमा परेका पनि छन्, तर धेरै अवस्थामा पीडितलाई आफूमा भइरहेको अपराध कुन किसिमको हो भन्ने जानकारी र गाइडेन्स नै नहुँदा मुद्दा कमजोर हुने गरेको छ। अब हाम्रो कानुनले भनेको साइबर क्राइमबारे पनि बुझौँ। त्यसपछि साइबर क्राइममा कानुनको कुन बुँदाले के बोलेको छ त्यो पनि चर्चा गर्नेछौँ। कुन अवस्थामा इन्टरनेट प्रयोगबाट गरिएका काम अपराध बन्छ त, अर्थात् साइबर क्राइम हुन्छ, यो पनि बुझ्नुपर्छ। किनभने हामी धेरै सोसल मिडिया प्रयोगकर्ता त छौँ, तर मैले गरेको पनि साइबर क्राइममा गनिन्छ भन्ने धेरैलाई हेक्का नहुन सक्छ, अन्जानमा पनि गल्ती हुन सक्छ। कानुनले गर्न नपाउने भन्ने कुराहरू जुन बदनाम गर्ने, ठगी गर्ने, डाटा चोरी गर्ने, यी सबै अपराधमा पर्छन्। तर धेरै अपराधीलाई लाग्न सक्छ अनलाइन माध्यमबाट गरिएका ठगी मात्रै साइबर क्राइममा पर्छ। त्यस्तो होइन। अफलाइन रूपमा डाटा चोरी गर्ने अथवा ड्यामेज गर्ने काम गरियो भने त्यसलाई पनि साइबर क्राइम नै गन्ने गरिन्छ। तर नियम अनुसार के पनि हो भने सबै अवस्थामा साइबर क्राइम भएकै छ भन्ने प्रमाणित नहुन पनि सक्छ। त्यो भनेको कसैले त्यस्तो हरकत त गर्यो, तर कहिले कहीँ गल्तीले पनि त्यो भएको हुनसक्छ भनेर कानुनले छुट दिएको छ। त्यसैले अपराध गर्ने नै नियत थियो कि थिएन भनेर पनि हेरिन्छ। अपराध हुनलाई एक्सन भएर मात्रै भएन, नियत के थियो भन्ने पनि पुष्टि हुनुपर्छ। जस्तै मैले त रमाइलोका लागि उसको फोटो त्यस्तो बनाएर पोस्ट गरेको थिएँ भन्ला कसैले। त्यस्तो व्यक्तिले आफ्नो सन्तुष्टिका लागि अर्को व्यक्तिको चरित्र हत्या गरेको छ, त्यो अवस्था अपराध हो। अथवा उसले अन्जानमा फोटोहरू सेयर गरेको छ, कसैले पोस्ट गरेको फोटो अरू कसैलाई फरवर्ड गर्यो भने त्यसमा उसको नियत के थियो हेरिन्छ। नेपालमा अहिले चलिरहेको साइबर क्राइमको ट्रेन्डबारे तपाईँ कतिको जानकार हुनुहुन्छ? एकैछिन हाम्रो नेपालमा अहिले भइरहेको साइबर क्राइमको ट्रेन्डबारे पनि कुरा गरौँ। साइबर क्राइममा अहिले धेरै नयाँ ट्रेन्ड आइसक्यो। एक समय थियो जब ह्याकिङलाई मात्रै साइबर अपराधको मुख्य रूप मान्ने गरिन्थ्यो, तर अहिले प्रविधि जति विकास हुँदै गइरहेको छ त्यसको सँगसँगै अपराध गर्ने तरिकाहरू पनि जटिल र खतरनाक बन्दै गइरहेका छन्। यहाँसम्म आइपुग्दा साइबर अपराध केवल एउटा व्यक्तिलाई लक्षित गरेर गरिने सानो काम मात्रै होइन, यसमा ठुलो नेटवर्क, प्रविधि र मनोवैज्ञानिक तरिकासम्म फैलिएको छ। नयाँ ट्रेन्डमा फिसिङबाट ठगिएका धेरै घटनाहरू पाइन्छन्। फिसिङ भनेको थोरै त हामीले माथि नै कुरा गरिहाल्यौँ। फिसिङ भनेको नक्कली सन्देश, इमेल वा लिङ्क प्रयोग गरेर मानिसलाई झुक्क्याउने तरिका हो। जस्तै तपाईँको खाता बन्द हुन लागेको छ, तुरुन्तै यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर कहिलेकाहीँ मेसेज आएको त थाहा होला नि, होइन? मानिस डराएर वा हतारमा त्यो लिङ्क क्लिक पनि गर्छ र आफ्नो व्यक्तिगत विवरण ह्याकिङ भएको थाहै पाउँदैन। त्यसपछि के हुन्छ भने उसको खातामा भएका सबै पैसा हराउँछन्। यस्तो माध्यमबाट अपराधीले एकैपटक धेरै लुट्न सक्छ। त्यसैले पनि होला यो झन्झन मौलाउँदै गएको साइबर क्राइम हो। यसमा मानिसलाई झुक्क्याउने तरिका भने अहिले नयाँ नयाँ आइसकेको छ। जाने बुझेकै मानिस पनि यसमा फस्ने गर्छन्। अर्को प्रवृत्ति हो बोटनेट। बोटनेट आक्रमण भनेको धेरै कम्प्युटरलाई भाइरसको माध्यमबाट नियन्त्रणमा राखेर एकैपटक प्रयोग गर्ने प्रणाली। उनीहरूले सिस्टम नै ह्याक गर्ने गर्छन् र पीडितको कम्प्युटरलाई रोबोट जस्तै प्रयोग गर्ने गर्छन्। यसमा कुनै वेबसाइट एकैपटक डाउन गराउने काम वा ठुलो मात्रामा डाटा चोरी गर्ने कामहरू भइरहेका छन्। यो पछिल्लो समय नेपालमा निकै देखिएको साइबर क्राइम हो। तपाईँहरूले voice over internet protocol VoIP बारे कति सुन्नु भएको छ? पहिले ठगी प्राय सन्देश वा इमेल मार्फत हुने गर्थ्यो, तर अहिले फोन कलबाट पनि ठगी हुन थालेको छ। अपराधीले आफूहरूलाई ब्याङ्क वा कुनै कम्पनी अथवा सरकारी निकायको कर्मचारी भनेर चिनाउँछन् र उनीहरूको जस्तै आवाज पनि बनाउँछन्। त्यसले देखाउँछ कि अब आवाज पनि ठगीको माध्यम बनेको छ।
उनीहरूले त्यो कर्मचारीले भन्ने जस्ता शैलीहरू प्रयोग गर्छन् र ठगीका नयाँ नयाँ उपायहरू अपनाउँछन्। अर्को भनेको क्लाउड कम्प्युटरिङ सम्बन्धीको जोखिम हो। आजकल हामी आफ्ना फोटो, कागजात, भिडियो सबै क्लाउडमा सुरक्षित राख्छौँ र सोच्छौँ सुरक्षित पनि छ। तर यदि त्यहाँ सुरक्षा कमजोरी भयो भने एकैचोटि हजारौँ मानिसको डाटा बाहिरिन सक्छ। यसले केवल व्यक्तिगत गोपनीयता मात्रै होइन, ठुलो आर्थिक र सामाजिक क्षति पनि पुर्याउन सक्छ। त्यसपछि आउँछ धेरैले अहिले सुन्ने गरेको र आफू पनि त्यसमा लागि परेको अनलाइन ग्याम्बलिङ। मोबाइल एप वा वेबसाइट मार्फत खेलिने जुवा धेरैलाई मनोरञ्जनको एउटा पाटो लाग्न सक्छ, तर यसले आर्थिक रूपमा ठुलो नोक्सानी गराउन सक्छ। नेपालमा अनलाइन जुवा गैरकानुनी मानिन्छ र यसमा संलग्न हुनेलाई आफै अपराधीका रूपमा हेरिन्छ। हालको सरकारले पनि धेरै यस्ता एप, वेबसाइट बन्द गराइसकेको छ। अर्को अत्यन्तै गम्भीर र संवेदनशील अपराध मानव तस्करी अर्थात् चाइल्ड ट्राफिकिङ। अहिले यो अनलाइनका माध्यमबाट धेरै बढेको छ। अनलाइनलाई प्रयोग गरेर बालबालिकालाई फसाउने, प्रलोभन दिने वा उनीहरूलाई जोखिमपूर्ण अवस्थामा पुर्याउने काम गरिन्छ। पहिले त फ्रेन्ड रिक्वेस्ट आउँछ, मायाका कुरा गरिन्छ, साथी बनाऊ भनिन्छ अनि त्यसपछि विभिन्न आपराधिक कामहरूमा लगाइन्छ। पहिले घर गाउँमा पसेर फकाउने, प्रलोभनमा पार्ने, धेरै नाटकीय कहानीहरू बताउने गरिन्थ्यो। त्यसरी लगिएकालाई अनैतिक काम गराउने अनि बेचबिखन पनि हुने गर्थ्यो। तर अहिले कुनै पनि एउटा स्थानमा नगइकन सोसल मिडियामा परिचयसँगै सङ्गत बढाउने र फसाउने घटना धेरै छन्। त्यसपछि आउँछ सेक्स्टिङ र सेक्सटर्सन। सेक्स्टिङ भनेको निजी वा संवेदनशील फोटो भिडियो अनलाइन मार्फत कसैलाई पठाउने एउटा कार्य। तर त्यस्ता सामग्रीहरू प्रयोग गरेर कसैलाई धम्क्याउने, पैसा माग्ने अथवा भनौँ ब्ल्याकमेलिङ गर्ने गरिन्छ भने त्यसलाई सेक्सटर्सन भन्ने गरिन्छ। यी सबै उदाहरणहरूले के देखाउँछ भने साइबर अपराधका तरिका मात्रै परिवर्तन भएको होइन, यसको प्रभावहरू पनि पहिलेभन्दा धेरै खतरनाक भइरहेको छ। यहाँसम्म आइपुग्दा अब हामीले जान्नुपर्छ नेपालमा साइबर क्राइम भएमा अथवा आफू त्यस्तो पीडित भएमा हाम्रो कानुनले कस्तो कस्तो सजायहरू तोकिदिएको छ। त्यसका लागि हामीले इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 अर्थात् इलेक्ट्रोनिक्स ट्रान्ज्याक्सन एक्ट 2063 प्रयोग हुँदै आएको बारे जान्नुपर्छ। यस ऐनले विभिन्न प्रकारका डिजिटल साइबर अपराधको परिभाषा, कारवाही र सजाय स्पष्ट गरेको छ। कम्प्युटर स्रोत डाटा चोरी, नष्ट वा परिवर्तन गरेको खण्डमा यो ऐनको दफा 44 लागू हुन्छ। यदि कसैले जानी जानी वा खराब दृष्टि अथवा नियतले कम्प्युटर स्रोत डाटाहरू नष्ट परिवर्तन गरेको छ भने उसलाई 2 लाखसम्मको सजाय अथवा 3 वर्षसम्म जेल वा दुवै हुन सक्छ। यो ऐनले अर्को एउटा महत्त्वपूर्ण दफा दिएको छ, अनधिकृत पहुँच भनेर। जस्तै यदि कुनै व्यक्तिले तपाईँको वा जिम्मेवारको अनुमति बिना कम्प्युटर डेटामा पहुँच पाएको वा अनुमति भए पनि त्यसको दायरा उल्लङ्घन गरेर चलाएमा, त्यसलाई मिसयुज गरेमा दफा 45 अनुसार कारवाही हुन्छ। यस्तो अवस्थामा 2 लाख रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म जेल वा दुवै हुन सक्ने व्यवस्था छ। यदि कसैले जानी जानी र दुष्ट नियतले कुनै संस्था वा कम्प्युटरको सूचना नष्ट, बिगार्ने, हटाउने, परिवर्तन गर्ने वा बाधा पुर्याउने काम गर्छ भने दोषीलाई 2000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म जेल वा दुवै सजाय हुन सक्ने भनिएको छ। यो कुरा दफा 46ले भनेको छ। कसैले उजुरी लिन आनाकानी गरे आफूले कुन विषयमा कानुनले भनेको कुन दफा अनुसारको कारवाही माग गरेको हो सिधा भन्न सकिन्छ। त्यस्तो अवस्थामा त्यहाँ उजुरी लेख्न नमान्नेलाई लाग्न सक्छ, तपाईँले पनि कानुन बुझ्नु भएको छ। अर्को कुरा गरौँ, अनैतिक वा घृणास्पद सामग्री प्रकाशित गरेको खण्डमा। यो हामीले सुरुमा बताएको घटनासँग मिल्दो जुल्दो दफा हो। 47 दफा यहाँ आकर्षित हुन्छ। यो दफा अनुसार चाहिँ यदि कसैले कम्प्युटर, इन्टरनेट वा अन्य इलेक्ट्रोनिक्स माध्यममा नैतिकता, शिष्टाचार वा घृणा विरुद्धको सामग्री प्रकाशित गरेमा उसले कारबाहीमा पर्ने भनिएको छ। उसको सजाय भनेको 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 लाखसम्म जेल वा दुवै हुन सक्छ।
दफा 48मा के छ भने गोप्य जानकारी फुकुवा गर्नु, जस्तै कुनै व्यक्ति जसले ऐन वा नियमअनुसार रेकर्ड, किताब, दर्ता, पत्राचार वा कागजातमा पहुँच पाएको अवस्थामा ती अनधिकृत व्यक्तिलाई खुलासा गरेमा, अरूसँग सेयर गरेमा वा इन्टरनेटमा सार्वजनिक गरेमा 48 बुँदामा रहेर केस अगाडि बढ्छ। यसमा सजाय भनेको 10,000 रुपैयाँ जरिवाना वा 2 वर्षसम्मको जेल वा दुवै हुन सक्छ। कम्प्युटर ठगी पनि कानुनले अपराधको रूपमा मान्छ भनेर त अघि नै कुरा गरिसक्यौँ। कस्तो किसिमको ठगी भनेर पनि धेरैले बुझेका छौँ। यदि कसैले ठगी वा अन्य गैरकानुनी उद्देश्यले डिजिटल प्रमाणपत्र, बिल भुक्तानी, खाता सन्तुलन, इन्भेन्टरी वा एटिएम कार्ड सृजना, पिनकोड माग गरेर प्रयोग वा लाभ उठाउँछ भने प्राप्त भएको लाभ फिर्ता गराउनु पर्ने र दोषीलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म जेल वा दुवै सजाय हुने व्यवस्था छ। यसबारे यही ऐनको दफा 52मा उल्लेख गरिएको छ। अझ दफा 52मा स्पष्ट नभएको अर्को कुरा 53मा बोलिएको छ। कसैले अरूलाई कम्प्युटर सम्बन्धी अपराध गर्न उस्काएको वा षड्यन्त्रमा संलग्न गराएको छ भने दोषीलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। अब यहाँ धेरैलाई कन्फ्युजन हुन सक्छ। विदेश बसेर धेरैले नेपालमा यस्ता ठगी त चलाइरहेका हुन्छन्, यसरी फँसेकाहरूलाई लाग्न सक्छ कारवाही हुँदैन, तर यस्तो होइन। नेपालमा साइबर अपराध विदेशबाट भएमा पनि कानुनले सजाय दिन सक्ने प्रावधान राखिएको छ। यदि कुनै व्यक्ति नेपालमा रहेको कम्प्युटर, कम्प्युटर सिस्टम वा नेटवर्कसँग सम्बन्धित अपराध, बुलिङ, हरासमेन्ट विदेशबाटै गरिरहेको छ भने उस विरुद्ध नेपालमा मुद्दा दर्ता गर्न सकिन्छ र कानुनी सजाय दिलाउन सकिन्छ। यो प्रावधान इलेक्ट्रोनिक्स कारोबार ऐन 2063 दफा 55 अन्तर्गत नै पर्छ। यसरी नेपालमा साइबर अपराध देशभित्र मात्र होइन, विदेशबाट गरिए पनि कानुनको दायरामा आउने स्पष्ट व्यवस्था छ। त्यसैले आफूमा हुने कुनै पनि किसिमका ठगी अपराधमा चुप लाग्न हाम्रै कानुनले भनेको छैन। साइबर क्राइमबारे जानकारी राख्न चाहनेका लागि दस्तावेजको यो एपिसोड सेयर गरिदिनुहोला। दस्तावेजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेको लागि नमस्कार।
Sponsored by.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।